आज चाहिँ कस्तो नराम्रो घटना घटेछ कि साथीहरू, म चाहिँ भर्खर उठेर थाहा पाएको है। अनि नेपाली ब्रो भन्ने बोकाले चाहिँ आफ्नै वाइफमाथि खुकुरी प्रहार गरेछ है।
दुःख गरेर मजाले मिहिनेत बनाएको त्यो घर होइन, त्यो घरमा बस्न लेखेकै रहन्छ मेरो अभागी कर्म।
यो नेपाली ब्रो त नि छोरा मान्छेको नाउँमा एउटा राक्षस रहेछ क्या।
यसलाई मार, यसलाई डिभोर्स दे अनि तसँग बिहा गर्छु भन्ने त्यही प्रतीक्षा आचार्य कारण, त्यो प्रतीक्षा आचार्य भन्ने केटीले नै उसलाई बार बार भनेको थियो हैन। केटीसँग लागेको थियो, लागे पछाडि पनि उनीहरूको पछि मेलापत्र गरेर पुलिसले त छोडिदिएको पनि हो क्या।
ईश्वरी भुजेलको हत्या प्रकरणमा युवतीसहित थप 3 जना पक्राउ। दर्शकबिन, सामाजिक सञ्जालमा नेपाली ब्रो नामले परिचित कुमार थापा मगर अहिले आफ्नै श्रीमतीको हत्या आरोपमा प्रहरी हिरासतमा पुगेका छन्। काठमाडौँको तारकेश्वरमा भएको यस घटनाले परिवार, समाज र सामाजिक सञ्जालमा व्यापक चर्चा र स्तब्धता पैदा गरेको छ। प्रहरीका अनुसार जेठ 22 गते राति शुक्रबार तारकेश्वर नगरपालिका 6 पैयुटारमा कुमार थापा मगरले आफ्नै श्रीमती ईश्वरी भुजेलमाथि धारिलो हतियार चक्कु प्रहार गरेका थिए। गम्भीर घाइते भएकी ईश्वरीलाई तत्काल उपचारका लागि तारकेश्वर सिटी अस्पताल लगिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि उनलाई थप उपचारका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज रेफर गरिएको थियो। तर उपचारकै क्रममा उनको निधन भएको हो। घटनाको जानकारी प्राप्त हुनसाथ खटिएको प्रहरी टोलीले सोही राति करिब 11 बजे कुमार थापा मगरलाई नियन्त्रणमा लिएको थियो। प्रारम्भिक अनुसन्धानपछि घटनामा अन्य व्यक्तिहरूको समेत संलग्नता रहेको भन्दै परेको किटानी जाहेरीका आधारमा प्रहरीले थप 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 36 वर्षीय विक्रम थापा मगर, 40 वर्षीय पूजन थापा छेत्री तथा जुम्ला घर भई हाल गोकर्णेश्वर बस्दै आएकी 25 वर्षीय प्रतीक्षा आचार्य रहेका छन्।
मार्नु पर्ने जुन त्यो केटीले भनेको रहेछ, यसलाई मार, यसलाई मारे मार अनि त योसँग डिभोर्स दे त्यसपछि मात्र आउँछु भन्ने कुरा पहिलेदेखि नै मैले सुनेको थिएँ हैन। सायद त्यो केटीले त्यही भनेको होला क्या, त्यही भएर उसले मारिदिएको होला। रड प्रहार मात्र गरेर त ऊ मारेको होइन, उसलाई खुकुरी पनि पछि छोराहरूले, जेनिस छोराले होइन, उसको छोराले पछि लिएर जाँदाखेरि टिचिङमा लिँदाखेरि यति पुरै काटेको थियो के, पछि यस्तो तपाईँको हुन्छ आधी मात्र अलिकति मात्र बाँकी थियो के। हामीले टर्चर दिन्छ टर्चर दिन्छ भनेर मलाई बार बार भनिरहेको थियो। उसको फ्यामिलीलाई म के भन्छु भने उसको फ्यामिलीलाई र त्यो केटीलाई पनि एकचोटि लिएर होइन सब सोधपुछ गरियोस् के।
मित्रहरू, हिजो नेपाली रेसलर नेपाली ब्रोले आफ्नो श्रीमतीलाई मारे। मित्रहरू, मारेपछि बजारमा अनेक हल्ला छन्, कतिले फाँसी दिनुपर्छ, कति केले के गर्नुपर्छ भनिरहेछन्। तर म चाहिँ नेपाली ब्रोले श्रीमती किन मारे भन्ने कारणमा अरूले जे जति भनुन्, तर मेरो विचारमा उसले श्रीमतीलाई मार्ने कारण भनेको उनले श्रीमतीलाई अत्यधिक माया गर्थे। भोलि पर्सि डिभोर्स हुने भएपछि कसरी यो बिना बाँच्ने होला भन्ने निराशामा उनले श्रीमती सहज ढङ्गले डिभोर्स गर्न तयार भइन्। तर यसले डिभोर्स गर्न चाहन्न थियो। इगोको टकराव हुँदा हुँदा त्यहाँ पुग्यो, वकिलको चक्करमा आफन्तीहरूले त्यहाँसम्म पुर्याइदिए। तर श्रीमतीले कुरो बुझोस्, मलाई नछोडोस् भन्ने यसको भित्री चाहना थियो। तर श्रीमतीले नबुझेर सहज ढङ्गले डिभोर्सको लागि तयार भएपछि ओहो भोलि त डिभोर्स हुँदैछ, त्यो पछि म त एक्लै हुन्छु, के गर्ने होला भन्ने भयो कि उसलाई त्यो आत्तिएर गरिदियो। हेर्नुहोस् त, साँच्चै उसको बाहिर अरूसँग लभ परेको भए, अरूसँग योजना बनाएसँगै भने ऊ त खुसी हुन्थ्यो नि डिभोर्स हुँदाखेरि, हो कि ल भन् त? अरूसँग माया प्रेम गर्ने भए ऊ त तयारी गरेको त जतिसक्दो छिटो हुन्थ्यो, भोलि कतिखेर आउला भन्ने हुन्थ्यो। तर उसले कहीँ के गरेको थिएन, उसले श्रीमतीलाई नै रियल लभ गर्थ्यो। तर इगोको टकराव भयो, त्यहाँ आफन्तीले बिगारे या वकिलले बिगारे, त्यहाँ डिभोर्ससम्म पुगाइदिएपछि अब मेरो डिभोर्स हुने कन्फर्म भएको गाँठे, अब म के गर्ने होला, अरूले त कुरो बुझेनन्, श्रीमतीले पनि बुझिन, श्रीमती त सहज छ, हेर्नुहोस् भोलि के गर्ने होला भन्नेमा गइदियो क्या। केही वर्ष अगाडि टिकटक आएको थियो नि मित्रहरू, केटीहरूले पुरा आजदेखि बन्धन छुट्यो भन्दै पुरा के टिकटक बनाउँदै हिँडेको। डिभोर्स भएकोलाई त्यति खुसी कोही हुनसक्छ? हिजो अगाडि अस्ति एउटा भएको थिएन, एउटा डिभोर्स हुने पेपरमा श्रीमतीले साइन गरेको, श्रीमती यति खुसी थियो हेर्नुहोस्, श्रीमान मित्रहरू नि त्यो अब के गर्ने होला भन्ने थियो उसलाई। बुझ्नुभयो कि भएन? केटा मान्छेले सित्तीमिठी डिभोर्स चाहन्नन् मित्रहरू, यो कुरो लेखेर राख्नुहोस्। केटा मान्छेले बरु अर्की श्रीमती भयो भने घरमै ल्याउँछन्, झगडा गरेर बस्छन् होइन, दुईटी श्रीमती कुटाइ खाएर। तर लेडिज मान्छेले मित्रहरू जब बाहिर लभ पऱ्यो भने श्रीमान छोडिदिन्छन्, बालबच्चा पनि छोडेर हिँडिदिन्छन् मित्रहरू। धेरै केसमा हेर्नुहोस् त, केटा मान्छेले बाहिर जतिवटा लभ गरे पनि बरु श्रीमती घरमै ल्याउँछ, दुई तिनवटा श्रीमती कुटाइ खान्छ होइन। तर श्रीमती लेडिज मान्छेको बाहिर लभ पऱ्यो भने श्रीमान त छोड्छन् छोड्छन्, बच्चा पनि छोडेर हिँडिदिन्छन् मित्रहरू। अरू किन मित्रहरू, त्यो पोथीलाई हेर्नु न, पोथीले बच्चा हुर्काएर आउँछ, जब भाले लाग्न थाल्छ नि त्यही पोथीले बच्चा टोक्दै भगाउँदै गर्छ। हेर्नुहोस्, यहाँ बात त्यो हो मित्रहरू। नेपाली ब्रोले अत्यधिक माया गर्थ्यो। विविध कारणले यिनको इगोको टकरावले गर्दा होस् या आफन्तीले भड्काएर होस् या वकिलका कारण तिनीहरू डिभोर्समा पुगे। श्रीमती सहज ढङ्गले डिभोर्समा गइरहेको देख्यो। यसलाई डिभोर्स गर्ने मनै थिएन, मिलाउने मान्छे पनि कोही आएन, यसले आफूले मिलाउने ढङ्ग पनि भएन मित्रहरू। भोलि डिभोर्स भएपछि के गर्ने होला भनेर आत्तिएर उसले यो गरेर उठाएको कदम हो मित्रहरू। माया बढी भएर उठायो हेर्नुहोस्। यदि उसको माया नै हुँदैन थियो भने उसलाई मतलबै हुँदैन थियो, खुसी हुन्थ्यो नि, बाहिर झन् मुक्ति मिल्थ्यो उसलाई। त्यो भएर तपाईँहरूले बुझ्नुपर्ने मित्रहरू, केटा होस् या केटी, तपाईँको श्रीमान अथवा श्रीमतीले तपाईँसँग किचकिच गर्छन् सानसानो कुरामा, तपाईँ बाहिर गयो भने किन ढिलो आयो भन्छन्, खाएको लाएकोमा पनि किचकिच गरिरहेछन् भने त्यसमा अप्ठ्यारो नमान्नु होला। तपाईँलाई बढी माया मानेको लक्षण हो। श्रीमान पनि किचकिच गर्छ भने श्रीमतीले बुझ्नु पऱ्यो कि मेरो बुढाले बडा ध्यान दिइरहेको छ, म ढिलो आए पनि ध्यान दिएछ, लगाएकोमा ध्यान दिएछ, आहा भनेर खुसी हुनु होला। र श्रीमतीले पनि श्रीमानलाई किचकिच गरेर श्रीमान पनि खुसी हुनु होला, मेरो श्रीमतीले मलाई ध्यान दिएछ। साँच्चै बाहिर लागिसकेका श्रीमतीले तपाईँलाई वास्तै गर्दैन, के खानुभयो के लाउनु भयो, के बुझ्नु भएको छ? तपाईँको श्रीमती यदि बाहिर लागिसकेको छ भने तपाईँले घरमा के खानुभयो के लाउनु भयो कहाँ जानुभयो वास्तै गर्दैन, किन उनको ध्यान त अन्तै हुन्छ नि। र केटाको हकमा पनि त्यही हो, बाहिरतिर लागेको केटाले घरमा मतलबै गर्दैन हो। तपाईँ कहाँ पनि अब हामीले सिकाइ के हुन्छ भन्दाखेरि मित्रहरू, घर परिवार सम्हाल्नलाई जो किचकिचे श्रीमान या श्रीमती छ भने त्यसलाई मायाको अर्को रूप सम्झिनु होला, तपाईँलाई बढी केयर गरेको हो होइन। र घर परिवारको झगडामा कहिले पनि आफन्तीले भड्काउँछन्, खास गरी जसका घर बिग्रिएका छन् नि उनले त अर्का घर बिगारेर छाडिदिन्छन्, किन आफ्नो बिग्रिया हुन्छ, आफू जस्तै बिग्रेकै आइमा बनाउँछ नि अर्कोलाई, त्यही भएर अर्का घर त बिगारिदिन्छन् मित्र। तिनको सङ्गतमा नलाग्नु होला कहिले पनि। घरबार राम्रो भएको आइमाईहरू घरबार बिग्रेका आइमाईसँग कहिले नलाग्नु होला, तिनले बिगारेर आफू आफ्नो सङ्ख्या बढाउँछन् हेर्नुहोस्। अनि वकिलहरू छिर्यो भने त झन् उनको कामै त्यही हो, जति झगडा पऱ्यो उति पैसा आउँछ हेर्नुहोस्। त्यही भएर तिनको चक्करबाट बस्नु होला। खास गरी घरबार बिग्रेका आइमाईबाट बच्नु होला, वकिलबाट बच्नु होला, कुरा लाउनुबाट बच्नु होला, श्रीमान श्रीमती मजाले बस्नु होला। र श्रीमान श्रीमती किचकिच बढी छ भने श्रीमान र श्रीमती बुझ्नु होला कि यसले मलाई बढी माया गर्छ, त्यही भएर किचकिच गरे हो। जहाँ बढी माया हुन्छ त्यहीँ बढी किचकिच हुन्छ, यो कुरा नोट गर्नु होला तपाईँले।
चुप गरेर ल। सुन न, अब मम्मी र म त अब हामी त टाढा टाढा भएर बस्न आँटेको छ। हजुर कोसँग बस्नुहुन्छ? मसँग बस्छ है। हजुरलाई मैले गाडीहरू सब किनिदिएको छु ल। ल गाइस, अब भाग्यमा यस्तै लेखेको छ। अहिले बच्चा सानो छ र कुनै पनि बच्चालाई आमाबाट छुट्याउनु भनेको त्यो पाप हो। उसको आमासँग बस्छ, ठुलो भएपछि मेरो छोरो मै सम्झेर आउँछ है। ल चुप गरेर ल ल बाई। ल त्यो ब्यागमा राख, अरू साथीहरू खान्छ फेरि। देखाउनु यो अलिक पछि स्कुल सकेपछि खाऊ ल। ल जुत्ता खोलेर, जुत्ता खोलेर राख जुत्ता। बाबा कहिले आउने बाबा? ल ल बाई, ल बाई छ। तिमीलाई म शनिबार लिन आउँछु गाडी लिएर है, अनि घुम्न जानुपर्छ है। ल बाई छोरा, यता ल, राम्रोसँग पढ ल। ल ल ओके, thank you. ल आमासँग छुट्याउनु भनेको राम्रो हेबिट होइन गाइस, त्यही भएर उसको आमासँग बस्छ र पछि चाहिँ उसले बाबा सम्झेर अवश्य आउनेछ, किन मेरो रगत हो नि त। र म आफूले आफूलाई सम्म भाग्यमानी सोध्छु, किनकि लास्टै याद आएको, 3 दिन भइसक्यो याद आएको, तर छोरालाई चाहिँ टाइम टाइममा भेटेर आउँछु मैले guys. Thank you, take care. र अब अदालत जान लाग्यो गाइस, अदालत पनि जानुपर्ने छ, गाह्रो छ। म्यामले चाहिँ उहाँलाई thank you so much भन्न चाहन्छु। उहाँले चाहिँ मुद्दा लगाइदिनु भएको छ, कुदिरहनुपर्छ, महिनाको 5-6 चोटि अदालत गइरहनुपर्छ। उहाँलाई पनि धन्यवाद, एउटा निर्दोष व्यक्तिलाई यसरी हजुरले बिजी गराइदिनु भएको छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
आज चाहिँ कस्तो नराम्रो घटना घटेछ कि साथीहरू, म चाहिँ भर्खर उठेर थाहा पाएको है। अनि नेपाली ब्रो भन्ने बोकाले चाहिँ आफ्नै वाइफमाथि खुकुरी प्रहार गरेछ है। ड्युटीबाट आउँदै थिएछ, त्यति बेला खुकुरीले काटेर अनि हस्पिटल लाँदा लाँदै निधन भएको अरे। अनि यो घटना चाहिँ के भएर भएको भन्दाखेरि परिस्थितिको कारणले के, त्यो प्रतीक्षा भन्ने कुकुर्नी भालुनी रन्डी चाहिँ हो त्यही कुल नेपाली ब्रोसँग लागेको रहेछ होइन। अनि डिभोर्सको लास्ट डेट थिएछ, अनि त्यति बेला अब भन्यो होला नि त, केही भन्यो होला। अनि त्यसपछि खुकुरी प्रहार गरेछ है। त्यो कुकुर्नीलाई नि त्यस्तै सजाय हुनुपर्छ। अनि प्रहरीलाई पहिला उजुरी गर्न जाँदा पनि नि त्यो खोइ कुन चौकीको रे हो, त्यो प्रहरीहरूले उजुरी लिनै नमानेको रे के, 4-5 चोटि त उजुरी मात्रै दिएको रहेछ। त्यो नि प्रमाणसहित मलाई यसरी कुट्यो, मलाई यसरी काट्यो भन्दाखेरि नि पुलिसले केही पनि नगरेको रे के। अझै नेपाली ब्रो आउँदाखेरि त ओहो नेपाली ब्रो पो रहेछ भन्दै हात मिलाउने, सेल्फी खिच्ने, त्यस्तो त्यस्तो भएको थियो अरे क्या। त्यो पुलिसहरूलाई नि अस्ति जेनजी आन्दोलनमा कुटेको थियो नि, हो त्यसरी नै त्यो पुलिसलाई चाहिँ कुट्नुपर्छ, त्यो डिएसपीलाई के, कुन चाहिँ डिएसपी रे। अनि अब अस्ति बाँदर मार्ने कुरोमा त सांसदहरू धेरै उठेको थियो है, धेरै कराएको थियो, धेरै चिच्चाएको थियो। अब यहाँ त मान्छे मारिराखेको छ नि त। अनि यिनीहरूको लागि चाहिँ के गर्ने अब? मृत्युदण्डै दिनुपर्छ के खासमा भनौँ भने त, अनि मात्रै बल्ल डर हुन्छ, नत्र भने ए मार्यो कुट्यो अर्कोचोटि निस्किहाल्छु भन्ने हुन्छ नि त। हो यस्तो यस्तो हत्याराको लागि चाहिँ मृत्युदण्डै हुनुपर्छ के, अनि बल्ल अरूलाई नै त्यस्तो गर्न डर हुन्छ नि त।
नेपाली ब्रो भन्ने जसले आज आफ्नै श्रीमतीको घाँटी रेटेर हत्या गर्यो नि, यो मान्छेको बारेमा मैले आज दिनभरि धेरै कुराहरू अध्ययन गरेँ, धेरै कुराहरू थाहा पाएँ। हुन त यसको बारेमा मलाई पहिला पनि धेरै थोर थाहा थियो होइन। अब मिडियाहरूमा आइराख्ने मान्छे, बोलिराख्ने मान्छे, उसको टिकटकहरू त्यस्तै किसिमको आउँथ्यो अनि धेरै थोर चिनिएको थियो। नजिकबाट नभए पनि भिडियोहरू मार्फत पनि कुन मान्छे कस्तो भनेर धेरै कुराहरू चिनिन्छ। पछिल्लो समय उहाँको र उहाँको श्रीमतीको बारेमा चाहिँ डिभोर्स प्रक्रिया चलिरहेको छ। डिभोर्स प्रक्रिया अघि बढ्नुमा चाहिँ श्रीमतीले जोड्नु गर्नु भएको छ, उहाँको श्रीमतीले होइन, जो चाहिँ ईश्वरी भुजेल हुनुहुन्थ्यो, उहाँले नै अब तँसँग बस्न नसक्ने भन्नुभएको छ। उहाँलाई एकदमै धेरै दिक्क लाग्ने चाहिँ कुन विषय रहेछ भन्नुहुन्छ भने यो नेपाली ब्रो भन्ने यो कुमार थापा चाहिँ धेरै जस्तो केटीहरूसँग टिकटक बनाउने अनि मिडियामा गएर जे पाए त्यही बोल्ने होइन। अब कति लाखौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा त केटीहरूसँगै टिकटक बनाउने, भिडियो बनाउने, उच्छृङ्खल स्वभावका गतिविधिहरू देखाउने। त्यो भएपछि ईश्वरी थापालाई चाहिँ अलिकति अब अफिसियल कुराले पनि हुनसक्छ या पारिवारिक कुराले पनि हुनसक्छ, त्यो कुराले चित्त नबुझेको रहेछ। पटक पटक त्यो कुरा रोकिदिनु, सम्झाइदिनु भनेर टिका लागेको दाई भन्ने चलन छ एउटा होइन। त्यो चाहिँ हाम्रो प्रकाश भुजेलसँग पनि यो कुरो भएको रहेछ, उहाँलाई सम्झाइदिनु भनेर। अनि उहाँले अब मेरो ज्वाइँ आफ्नो ज्वाइँ पनि भन्नुहुन्थ्यो प्रकाश भुजेलले होइन। अब त्यो कुरा उहाँहरूको सम्बन्धमा भित्र के थियो, तर धेरै चाहिँ अहिले सामाजिक सञ्जालमा चाहिँ यो कुरामा दोषी प्रकाश भुजेल पनि हुनुहुन्छ भन्नुहुन्छ, के के भन्नुहुन्छ। यो विषय प्रहरीको छानबिनको विषय रह्यो, यो प्रहरीको जिम्मा भइहाल्यो, यो विषयमा धेरै नबोलौँ। अब उहाँको स्वयं छोराले पनि जो हत्या भएर बित्नुभयो, उहाँको छोराले पनि यो विषयमा चाहिँ प्रकाश भुजेल पनि हुनुहुन्छ भनेर उहाँले मुखै फोरेर भन्नुभएको छ। अब त्यो छानबिनको विषय भयो, हामीले बोल्नु मिल्दैन त्यो कुराहरूमा चाहिँ। तर उहाँहरूको एउटा पारिवारिक सम्बन्ध जस्तो पनि थियो प्रकाश भुजेल अनि त्यो नेपाली ब्रो ज्वाइँ जेठान भन्दै भिडियोमा आइरहनुहुन्थ्यो अनि उहाँले सम्झाए जस्तो पनि गर्नुहुन्थ्यो। त्यसैमा यो एउटा भिडियो भेटेँ, हेर्नुहोस् है त।
जेठन साहबसँग आएर हात मिलाउने हो, नमस्ते गर्नु पर्दैन?
नमस्ते हजुर, नमस्ते नमस्ते।
कहिले पनि नसुध्रिने?
सुध्रिसेन हजुर, सुध्रिसेन हो हजुर, हो
सुध्रिया हो? बहिनीले छोडेर ठुलो मान्छे बन्यो कि नबने?
बनिरहेको छ त।
बहिनीले के भन्दैछ अहिले? माया गर्छु कि गर्दिनँ भन्छ?
अहिले हजुर गर्छु भनेको छ। हजुर अहिले इन्टरभ्यू नआइज भनेको छ, आएकै छैन म।
कसले?
तपाईँले नआइज भने त नि भने मैले जाएन, गरेको छैन, कहीँ गएको छैन, छैन।
मैले हो इन्टरभ्यूमा नआउनु भने अहिले गएको छैन नि, अहिले जेठाभावी गरेको छैन, केटी मान्छेसँग भिडियो बनाएको छैन, घुम्न गएको छैन, तरुनी बोकेर हिँडेको छैन, हो अहिले सुध्रिया हो?
गाडी त आसाममा ल्याएर फालिदिएछु मैले, अरू चढ्छ
यो त्यो त यो तपाईँको धर्म हो। अनि अहिले के, अहिले कहाँ गएर त
अहिले। अब हजुरको कार्यक्रम थियो यहाँको, हो 100।
सुध्रिया हो? समग्र नेपालीलाई के भनिदिउँ? नेपाली ब्रो सर्नी सर्नी गरेको छैन?
केही छैन, आफ्नो काम गर्ने अनि घर जाने, अनि राम्रो काम गर्ने, अनि अब नराम्रो काम कहिले नलाग्ने, र अब वायात मान्छेको पछि नलाग्ने।
अँ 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 वायत मान्छेको पछि नलाग्ने।
चाहिँ ज्वाइँले सम्झाएको भन्दै हुनुहुन्थ्यो। फेरि उहाँले चाहिँ यो ईश्वरी भुजेल मार्ने कुरामा चाहिँ अलि पहिल्यैदेखि नै म मार्छु नै भन्ने एउटा योजना बनाइराख्नु भएको रहेछ जस्तो पनि लाग्छ। जुन कुमार थापा हुनुहुन्थ्यो नेपाली ब्रो, उहाँले चाहिँ पहिलादेखि नै योजना बनाएर लाइभमा आएर पनि यस्तो कुराहरू बोल्नुभएको रहेछ। यो भिडियो पनि हेर्नुहोस्।
देख्ने दिन गइसक्यो कि जस्तो लाग्छ मलाई, किनकि अब 2 वर्ष जेल चलान भयो भने त फेरि म यसरी फेरि आउनु मिल्दैन। त्यही भएर मेरो यो लास्ट भिडियो पनि हुनसक्छ। र तपाईँलाई के भन्न चाहन्छु, मैले भिडियो बनाउनु पर्ने चाहिँ हामीले एउटा पब्लिक फिगर एउटा देशले एउटा विश्वले चिनिसकेपछि सबैलाई साथको विषय नै छ। त्यही भएर म छैन, मैले गाडी घरमै छोडेको छु, स्कुटर छोडेको छु, बाइक छ, त्यसपछि र अनि घर छ, भाडा आउँछ, सबै कुराहरू चल्न साधन छ। तपाईँहरूलाई चाहिँ राम्रो होस् भन्न चाहन्छु। र हिजो चाहिँ लास्ट भेट मैले चाहिँ मेरो बाबुसँग मैले भेट्न चाहेको थिएँ।
उसको धेरै थोर मार्ने आफू जेल जाने योजना भएको हो या अब डिभोर्स भएपछि म के गरेर कसरी गरेर जेल जान्छु भन्ने अलिअलि योजना चाहिँ बनाएको जस्तो लाग्छ। छोराहरूको लागि पनि धेरै थोर कुराहरू म गर्छु, ठुलो छोराको लागि गरेँ, सानो छोराको लागि गर्न बाँकी छ भनेर यस्तै यस्तै भिडियोहरू बनाइरहनु भएको थियो। उहाँहरू सँगै बस्न नसक्ने अवस्था नै भइसकेको रहेछ र यो कुरा चाहिँ अलिक धेरै जोड चाहिँ ईश्वरी भुजेलले नै गर्नुभएको रहेछ। अब उहाँको त्यो बानी बेहोरा त्यो हरेक चिज दिनदिनै देख्न नसकेर पनि होला कति कुरा होइन। यो नेपाली ब्रो चाहिँ अलिक गति छाडेर टिकटकहरू बनाउने, गति छाडा नै स्वभावहरू देखाउने होइन। पर्सनल्ली हामीले चिन्दाखेरि पनि टिकटकहरू मार्फत, फेसबुकहरू मार्फत यस्तै भनेर चिनेको हो क्या। नेपाली ब्रो भन्ने यसो हल्का सल्का ज्यान स्यान बनाउने, जिमसिम गरेको जस्तो देखिने अनि रेस्लर हुँ भन्ने त्यस्तो खालको स्वभाव थियो उहाँको, अलिक घमण्डी टाइपकै। अनि उहाँको चाहिँ अलिक धेरै अब हेर्नु न केटीहरूको भिडियो लाखौँको सङ्ख्यामा हजारौँको सङ्ख्यामा त्यस्तै मात्रै बनाउने भएर यो सम्बन्ध बिग्रिएको रहेछ। र पटक पटक प्रहरी चौकीमा गएर यसले मलाई ज्यान मार्छ भनेर पनि उजुरी दिनुभएको रहेछ। प्रहरीले पनि अब चिनजानको मान्छे आइहेलो गरेर पठाइदिने त्यस्तो पनि भएको रहेछ। यसको विषयमा चाहिँ एकदमै अब यो गम्भीर कुरा आएको छ।
प्रहरीले पनि किन केयरलेस गर्नुहुन्छ, एकचोटि ज्यान मार्ने धम्की आइसक्यो भनेपछि त्यो कुरालाई सिरियसली लिनु पर्थ्यो भन्ने जस्तो मलाई पनि लाग्छ। अरू केटीहरूसँग लागेर आफ्नै श्रीमतीको हत्या गर्ने जुन मान्छे छ यसलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भनेर मैले पटक पटक भनेको छु र अझै पनि भन्छु। यस्तो मान्छेलाई चाहिँ कडाभन्दा कडा कानुन त अब के हुनु र होइन, कानुन भनेको अब 2-4 वर्ष जेल बस्ने त्यसपछि निक्लेर हिँड्ने यस्तै छ। अब कसरी बनाउन मिल्छ यस्तो मान्छेलाई सार्वजनिक ठाउँमा राखेर फाँसी दियोस्, मैले भन्ने त्यति हो। यो मान्छे गलत नियतको नै हो, यसमा धेरैजना संलग्न हुन सक्छन्, के हुन सक्छन् भनेर चाहिँ प्रहरीको छानबिन बाँकी नै छ। आएपछि अपडेट आउँदै गरेपछि यसो जानकारी गराउँदै गर्छु। लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। धन्यवाद।
देश विदेशका खबर ताजा हाम्रो च्यानल।